मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रस्तावित व्यवस्थाहरूप्रति सरकारवालाहरूले आपत्ति जनाएका छन्।
मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रस्तावित व्यवस्थाहरूप्रति सरोकारवालाहरूले आपत्ति जनाएका छन्। मङ्गलबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा भाग लिँदै सरोकारवालाहरूले आपत्ति जनाएका हुन्। विधेयकमा स्पष्ट, स्वतन्त्र र उत्तरदायित्वको खाका नमिलेकाहरूले यसलाई पुनःलेखन गर्नुपर्ने उनीहरूको माग रहेको छ। न्युज एजेन्सी नेपालका प्रबन्ध निर्देशक सबिन धमलाले प्रस्तावित विधेयकमा काउन्सिलको प्रशासनिक, आर्थिक र संरचनात्मक स्वायत्ततामा नै स्पष्टता नरहेको भन्दै पुनःलेखनको माग गर्नुभएको छ। विधेयकमा मिडिया काउन्सिलको आर्थिक र साङ्गठनिक स्वायत्तता नै सुनिश्चितता नगरिएको उल्लेख गर्दै उहाँले विधेयकलाई थप समृद्ध बनाउन समेत समितिको ध्यानाकर्षण गराउनुभयो। उहाँले काउन्सिललाई मिडियाको नियमन र अनुगमन मात्र नभई शैक्षिक तथा बौद्धिक गतिविधि गर्न सक्ने अधिकार दिनुपर्नेमा पनि जोड दिनुभएको छ।
यो विधेयकलाई सरस्वती हेर्दाखेरि न यो नियामक जस्तो देखिन्छ, न यो सेवा प्रवाही जस्तो देखिन्छ, न यो शैक्षिक बौद्धिक व्यावसायिक क्रियाकलाप पनि त्यहाँ हुन्छन् भन्ने जस्तो देखिन्छ। भनेको यसको भेदै खुट्टिँदैन कि छुट्टिँदैन, एकदम प्रक्रियागत मात्रै देखिन्छ। मैले जोड्न खोजेको के हो भने हामी स्वायत्तता स्वायत्तता स्वायत्तताका कुरा गर्छौँ। मैले विधेयकै पुनर्लेखन गर्नुपर्छ भनिसकेपछि त्यसभित्र व्यवस्थित भएका ती पोइन्टहरू, बुँदाहरूमा म गइनँ, किनभने सम्पूर्णता ती विमतिका कुराहरू हुन्। भनेको यसको काममा स्वायत्तता भनेको कस्तो यसले स्पष्ट भन्दैन, यसको आर्थिक स्वायत्तता कस्तो यसले स्पष्ट भन्दैन, यसको साङ्गठनिक संरचनाको स्वायत्तता कस्तो त्यो पनि स्पष्ट भन्दैन। यस्तै काउन्सिलहरू पनि छन्, मिडिया काउन्सिल छ, बार काउन्सिल छ, त्यो जस्तो चाहिँ यो हुनु हुँदैन। कम्तीमा तिनीहरू जस्तो चाहिँ यो हुनु नहुने हो र हुनुहुन्छ नि। भनेपछि यसले शैक्षिक गतिविधि पनि गर्न पाउने गरी भन्यो भने पो हामीले अरू व्यवस्थित, अरू तरिकाले, अरू दायरा फराकिलो बनाएर सोच्न सक्छौँ। अर्को मान्यज्यूहरूलाई मेरो प्रश्न, मिडियाको उपभोक्ता अर्थात् सञ्चार माध्यमबाट जाने सूचनाको उपभोक्ता तपाईँहरू पनि हो। यो विधेयक अहिले जसरी आएको छ यसै गरी अगाडि बढेमा र पास भएमा भोलि तपाईँलाई अन्याय परेको अवस्थामा न्याय दिने खालको छ त? यदि उपभोक्ता भएर हेर्नु त, न्याय दिने खालको छ त? फेरि प्रहरीकै साइबर ब्युरोमा जा भन्छ। भनेको के हो भने यो त विहङ्गम हुनुपर्ने हो। भनेको यदि यसलाई बलियो र व्यापक बनाउन सकियो भने यी यस्ता अहिले देखिएका धेरै मुद्दाहरू यसमा आउन सक्छ।
गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु सुवेदीले मिडियालाई नियन्त्रण गर्ने नभई मर्यादित र समाजप्रति उत्तरदायी बनाउने सोचबाट विधेयक निर्देशित हुनुपर्ने बताउनु भएको छ। उहाँले विगतमा मिडिया क्षेत्रलाई उत्तरदायी र मर्यादित बनाउन विकास गरिएको प्रेस काउन्सिल नेपाललाई सरकारले मिडियालाई नियन्त्रण गर्ने हतियारको रूपमा प्रयोग गर्ने गरेको आरोप समेत लगाउनु भएको छ। हिमालयन टेलिभिजनका सम्पादक राजेन्द्र बानियाले प्रेस परिचय पत्रको दुरुपयोग भइरहेको बारे समितिको ध्यानाकर्षण गराउनु भएको थियो।
मेरोमार्ट।
सम्पूर्ण किसिमका दैनिक उपभोग्य खाद्य सामग्रीहरू, पेय पदार्थ, कस्मेटिक आइटम लगायतका सामग्रीहरूका लागि
सम्पर्क 057 590 705, हेटौडा 2, सङ्गम चोक।